बेल्जियमबाट नेपाल आएकी बागलुङकी एक युवतीमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि, युवतीलाई सुरक्षित रूपमा काठमाडौँ ल्याइने। नेकपा अध्यक्ष पुष्पकमल दाहालको भिडियो सन्देश, कोरोना विरुद्धको लडाईँ जित्न घरमै बस्न आग्रह, अन्य मुलुकबाट पाठ सिक्न सरकारलाई सुझाव। लकडाउनको पाँचौं दिन उल्लङ्घन गर्ने 200 बढी नियन्त्रणमा, सुरक्षाका लागि ड्रोन पनि परिचालन। नमुना लिन गएको नेपाल एयरलाइन्सको जहाज नेपालगञ्जको धावन मार्गमा अन्डरसुट, सबै सुरक्षित। लकडाउनका कारण मजदुरको रोजीरोटी बन्द, भक्तपुरका इटाभट्टाबाट 7000 मजदुर घर फर्किए। अस्ट्रेलियामा 7 नेपाली कोरोना संक्रमित, सबै होम आइसोलेसनमा। सुदूरपश्चिममा कोरोना भाइरस रोकथामका लागि 40 करोडको कोष, दैनिक मजदुरी गर्नेलाई राहत प्याकेज उपलब्ध गराउने सुदूरपश्चिम सरकारको निर्णय। 50 राज्यमा कोरोना संक्रमण फैलिएपछि अमेरिकाले गर्यो 2 खर्ब राहतको घोषणा, राहत रकम इतिहासकै सबैभन्दा धेरै। चीनमा खुले 80% व्यापारिक केन्द्र, हवाई यात्रुमा 50% वृद्धि।